परमात्मा परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। यो खुसी, यो आनन्द आज हामीलाई परमात्मा परमेश्वरले दिनुभएको छ। जति बजाउनुहुन्छ हजुरहरूले त्यति हजुरहरूमा भएको समस्या पनि यसै तालीद्वारा हटेर जानेछ। परमात्मालाई धन्यवाद। येशू मसीहको नाममा। खुट्टामा होइन, बुट्टामा होइन, खोलामा होइन, हामीभित्र ईश्वर छ भनेर हामीलाई हाम्रो आत्मामा ईश्वर छ भनेर चिनाउन हुने, हिजोको दिनमा हामी सधैँभरि पोखरामा रहनुहुने सर म्याम भनेर सम्बोधन गर्थ्यौँ भने आज हाम्रै पासमा हुनुहुन्छ पोखरामा रहनुहुने सर हजुर, म्याम हजुर, सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई शिर झुकाएर नम्र नमस्कार र ईश्वरको सदा सर्वदा आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त्यस्तै गरेर हामी सधैँभरि पोखरा गइरहन सक्ने थिएनौँ। त्यस्तो टाढाकोबाट छोटो दूरीमा लिएर आएर हामी सधैँभरि लत्रेकोलाई, गलेकोलाई, हारेकोलाई कहाँ होला मृत्यु भनेर खोजेर भौतारेर हिँडेको बेलामा हामीलाई वचन वचनले उत्साहित गराउनु हुने मेरो आत्माको आमा बुबा मेलिसा म्याम हजुर, प्रकाश सर हजुरलाई पनि होल फ्यामिलीलाई पनि शिर झुकाएर नम्र नमस्कार। ईश्वरको आशीर्वाद सधैँ परिरहोस् भन्न चाहन्छु। त्यसै गरेर मेरो घरमा पनि महिमा गरिरहनु भएको छ। मेरो बाबा मम्मी हजुरहरूलाई पनि ईश्वरको सदा सर्वदा आशीर्वाद परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा गवाईतर्फ नै लाग्दछु। पिता हजुरलाई अन्तर हृदयदेखिबाट अनगिन्ती धन्यवाद। हिजोको दिनमा म पनि एकदम लत्रेको थिएँ, गलेको थिएँ हजुर। म पनि कहाँ गएर होला यो सास फाल्ने भनेर म मृत्युसँग म लड्दै गरेको क्रममा, म खोज्दै गरेको क्रममा म सधैँभरि हातमा डोरी लिएर बिख लिएर हिँडेको मान्छे मै हो हजुर। हेर्न लाग्यो भने सबैले यो कति हाँसेको थिएँ, कति नाचेको थिएँ भनेर भन्नुहुन्थ्यो। यो सबै आज परमात्मा परमेश्वरले दिनुभएको आशिष हो पिता। हजुरलाई अन्तर हृदयदेखिबाट अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। मेरो एउटा सानो एल्मुनियमको पसल थियो सर हजुरको, राम्रै घर परिवार चलिरहेको थियो। हामी 4जना 6जनाको परिवारलाई छतिर बाँडिएको थियो शैतानी आत्माले। घरमा गए बुबा मम्मीको झगडा, घरमा आए श्रीमान श्रीमतीको झगडा, त्यो बच्चाहरूलाई के प्रभाव पार्दो रहेछ भने अस्ति मेरो बाबुले पनि साहामा गवाई भन्दाखेरि म भावुक भएँ, मेरो आँखाबाट आँसु आयो। किनभने हामी दुईजना बुढाबुढी त मजाले बाँच्थ्यौँ, आफ्नै दुनियाँमा रमाउँथ्यौँ भने बच्चाहरूलाई के पर्छ भनेर कहिले पनि हामीले बच्चाको आत्मासम्म पुग्न सकेको थिएनौँ। बच्चाहरूलाई यति डिप्रेसनमा पार्दो रहेछ। मैले बल्ल बाबुको मुखबाट सुने, किनभने हामी दुईजना त बाँध्यौँ, झगडा गऱ्यौँ, सिद्धियो भइहाल्यो। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, रातो दिन सरलाई देखेपछि मलाई रिस उठ्ने, मलाई देख्दा सरलाई रिस उठ्ने, दुईजना म डिभोर्सको कागज लिएर म अदालतसम्म म पुगेको मान्छे मै हो। तर म जाँदै क्रममा म्याम हजुरले, मेरो आत्माको आमा मेलिसा म्याम हजुरले सुन्नु भएछ र मेलिसा म्याम हजुरले म अफिसबाटै म अब डिभोर्स दिन्छु, म बस्दिनँ यो मान्छेसँग भनेर म डिभोर्स दिन जाँदै थिएँ। बाटोमा म्याम हजुरले मलाई तारन्तार फोन गरेर वचन वचनले उत्साहित गर्नुभयो, तपाईँले ठुलो महिमा आउँदैछ म्याम हजुर, यस्तो नगर्नुहोस्, खुरुक्क जुन स्थानमा तपाईँ हुनुहुन्छ त्यही स्थानबाट फरक्क फर्किहाल्नुहोस् भन्नुभयो। मैले म्यामको वचन काट्न सकिनँ, ईश्वरको तर्फबाट आएको म त्यस ठाउँबाट फर्केर म आएँ। त्यसपछि आएपछि पिताले मलाई ठुलो आशीर्वाद दिनुभयो। त्यो दिनदेखिबाट मैले झगडा के हो भनेर देख्न परेको छैन, सुन्न परेको छैन। पिता यति आशिष दिनुभयो। मैले म्यामको वचन नकाटिकन गएको भए आज सर एकातिर म एकातिर हुन्थेँ। पासाङ सर हजुरको छोरोको पास्नीको बेला पनि म्याम हजुरलाई मैले यो कुरा राखेको थिएँ। जहिले महिमाबाट उत्साहित भएर गयो म्याम हजुर। बेलुका घर गएपछि हामी बुढाबुढीको हाना हान पर्छ, किन होला म्याम हजुर भन्दा तपाईँलाई श्रीमानबाट डबल माया पाउनको लागि हो, ढुक्क हुनु, तपाईँले गवाई भन्नु हुनुपर्नेछ भन्नुभएको थियो म्यामले। म्यामलाई पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। अस्ति महिमा गर्नको लागि म बुटोल जाँदै थिएँ। बुटोल जाँदा जाँदा शैतानिक आत्माले मलाई बुटोल नजाओस् भनेर रोक्न खोजेको थियो, तर पनि मैले हार खाइनँ। किनभने म अफिसबाट हाफ छुट्टीमा म बुटोल जाँदै थिएँ, सर हजुर पनि जाँदै हुनुहुन्थ्यो। एउटा चाबी मसँग, एउटा चाबी सर हजुरसँग हुनुहुन्थ्यो र एउटा चाबी बाबुहरूको ब्यागमा स्कुल जाँदाखेरि तिमीहरू लिएर जाऊ है भनेर बच्चाहरूलाई छोड्ने क्रममा बच्चाहरूले त्यो चाबी घरभित्र छोडेर स्कुल गएछन्। बेलुका स्कुलबाट आएपछि हामी त आधी बाटो बुटोल पुग्न लागिसकेका थियौँ। मम्मी चाबी छैन, म कहाँ जाने भनेर फोन गर्नु, पिता तपाईँ हुनुहुन्छ, धन्यवाद, के गर्ने भनेर मैले म्याम हजुरलाई पनि मैले कुरा राखेँ, मेसा म्याम हजुरलाई कुरा राखेँ। मलाई मेरो दुईवटा बच्चाको फिक्री भएन कि त्यहाँभित्र घरभित्र एउटा सानो मैले एउटा बिरालो पालेको थिएँ। 3 दिनसम्म त्यो बिरालोले के खान्छ परमात्मा भनेर मेरो आफ्नो दुईवटा सन्तानको भन्दा पनि बिरालोको बढी चिन्ता भयो मलाई। मैले मागेँ अनि म्याम हजुरले भन्नुभयो नडराउनु म्याम हजुर, ढुक्क हुनु, ईश्वरमा ईश्वरको सृष्टि हो, जहाँबाट बिरालोलाई खुवाउनुहुन्छ बाबुहरूलाई एउटा व्यवस्थित गर्न लाउनु भन्नुभयो। अनि मैले बाबुहरूलाई जाऊ मामु घर भनेर पठाएँ। तर 4 बजे छुट्टी भएको मान्छे 6 बजेसम्म मामु घर पुगेको रहेनछ। उताबाट माइतीबाट मलाई कराउनु भयो, तिमीहरूको बुढाबुढीले घुम्न पाए पुग्छ, खान पाए पुग्छ भन्नुभयो। संसारिकले बोल्ने भाषा यही हो, तर मेरो परमात्माको आशीर्वाद लिन गएको थिएँ त्यस ठाउँमा। तर परमात्मा परमेश्वरले मलाई लाजमा पार्नु भएन। एकछिनपछि बाबुको मोबाइल त घरभित्र थियो, एकचोटि मलाई आत्मामा आयो कि बाबुलाई एकचोटि फोन गर। अन्य भाषामा बसिरहेको थिएँ म गाडीमा, बाबुलाई फोन गर्दाखेरि त बाबुले फोन उठायो। अनि कसरी फोन उठायो छोरो, चाबी त भित्र थियो भनेर मामु कौसीको ढोका खुलेको रहेछ, पल्लोपट्टिको घरको झ्यालबाट छिरेर फरालेर मैले चाबी निकालेँ, म भित्र बसेँ, मम्मी सुरक्षित छु, तपाईँ राम्रोसँग महिमा गरेर आउनु भरे एक एक पिताले बनाउनु भयो। पितामा कति कुराको सम्भव रहेछ, मैले त्यहीँबाट नि जाँचेँ, परमात्मा तपाईँ कति महान हुनुहुन्छ। मलाई लडाउनु खोजेको थियो, मलाई गराउन खोजेको थियो, तर म गरिनँ, म लडिनँ। मेरो पिता मेरो साथमा हुनुहुन्छ। त्यो बिरालोले पनि खान पाए 3 दिनसम्म फर्केर आउँदा बच्चाहरू नि, मेरो बच्चा एउटा 15 वर्षको बाबु हुनुहुन्छ, एउटा 7 वर्षको बाबु हुनुहुन्छ, दुईवटा बाबुमा मैले घर व्यवहार मैले केही हेरेको छैन, सबै मेरो जेठो छोरोको जिम्मामा मैले हिँडेको छु। मेरो जेठो छोरोले भन्नुहुन्छ तपाईँ ढुक्कले महिमा गर्नु मम्मी, घर परिवारको चिन्ता नगर्नु, म भाइलाई म आफै हेर्छु। मलाई छोरीको एउटा ठुलो रहर थियो, तर त्यो छोरीको रहर पनि मेरो जेठो छोराले पुरा गर्नुभएको छ। छोरीको आत्मा हालेर पुरा घर सम्हालेर बस्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा मेरो गाउँको पनि एउटा गवाई भन्न चाहन्छु। गाउँमा मम्मी बाबाले महिमा गर्नुहुन्छ, भ्याएसम्म हामी महिमामा त्यहाँ जान्छौँ, उत्साहित गराउँछौँ होइन। कति छाम्ने रोगहरू कति आउनुहुन्छ, ढल्नुहुन्छ, भक्लक भक्लक मम्मीले डराएर फोन गर्नुहुन्छ। गाउँको मान्छेहरूले पनि कति निन्दा गर्नुहुँदो रहेछ। तपाईँले को अब मान्छे यहाँ ढलेर मऱ्यो, तेरो ईश्वरले कसरी उठाउँछ त, ल हेरौँ त भनेर वरपरको मान्छेहरूले झ्यालझ्यालमा आएर निन्दा गर्नुहुँदो रहेछ। मम्मी नडराउनुहोस्, परमेश्वर साथमा हुनुहुन्छ, परमेश्वरले जुरुक्क पार्नुहुन्छ, तपाईँ नडराउनुहोस् भनेको थियो। भन्ने बित्तिकै नभन्दै सबैजना भलाचङ्ग भएर जान सक्ने एक पिताले बनाउनु भएको छ। त्यस्तो गरेर घुम्ती त बनिसक्यो, अनगिन्ती गवाई दिनुभएको छ परमात्मा परमेश्वरले। मेरो शाखाको गवाई भन्न चाहन्छु, मेरो शाखामा अनगिन्ती गवाई दिनुभएको छ। जति पनि घर परिवार नबिग्रिएर नमिलेर आगाहरूलाई पनि एकैसाथ महिमा गर्न सक्ने एकको बनाउनु भएको छ। क्यान्सर भएर पुरै कपाल झरेकोलाई पनि आज कपाल उमारेर महिमा गर्न सक्ने एकको पिताले बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले त मेरो दुईटा बाबुले विष खाँदैन भनेर मैले विष किनेर लिएर आएर राखेको थिएँ। बाबुहरूलाई भने मैले प्रत्यक्ष, बाबु यो विष छ, हामी तिनैजना मरेर जाउँ है, बाबाले त आफ्नो सुरु गरिसक्यो, हामी खाउँ भन्दा मेरो जेठो बाबुले के भन्नुभयो भने, मामु यत्रो जेल तपाईँले दुःख गरेर मलाई सङ्घर्ष गरेर यति गरेर ल्याउनु भयो मम्मी, यो बिख नखाउँ, यो बिख फालिदिउँ, म तपाईँलाई एक वर्षपछि म तपाईँलाई हेर्छु मम्मी, यो बिख फालिदिउँ भन्दाखेरि मैले बाबुलाई भने परमात्मा हजुरलाई धन्यवाद, यस्तो आत्मा बच्चामा दिनुभएछ भनेर मैले त्यो बिख फालिदिएर परमात्मालाई जिम्मा लगाएर हिँड्दा अहिले मलाई अफिसमा पनि IT कम्पनीमा जागिर मिलेको छ, स्कुटी मागे स्कुटी मिलेको छ। सर हजुर पनि विदेशको लागि ट्राई गर्नुभएको थियो, तर पहिला जस्तो एल्युमिनियमको कारखाना काम थियो अहिले त्यस्तै गरेर पिताले फेरि पापा सबै दिइसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै मेरा गवाई, यिनै मेरा वचनले सम्पूर्णको घर परिवारमा सुख शान्ति समृद्धि र आशिष फलभन्दा बढी आशीर्वाद मिलिसक्यो भन्दै, मेरो हजुरहरूको गवाई लिएर मलाई आशिष मिलिसक्यो भन्दै यस ब्यासबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।